मैले सानो गल्तीले गर्दा म साउदी अरब फर्किँदाखेरि 65,000को टिकट काटेर आउन पर्ने हुन्थ्यो र त्यो श्रम गर्दाखेरि श्रम गर्ने मान्छेले तपाईँलाई पनि यो गल्ती गर्न सक्छ। यदि तपाईँ नेपाल जाँदै हुनुहुन्छ भने तपाईँले भुलेर पनि यो गल्ती नगर्नु र तपाईँले अनलाइन श्रम गर्दा तपाईँको लागि राम्रो हुन्छ कि र तपाईँले श्रम मन्त्रालयमा गएर श्रम गर्दा तपाईँको लागि धेरै उपयोगी हुन्छ भन्ने विषयमा तपाईँलाई म पुरै जानकारी गराउनेछु। केही महिना अगाडि म नेपाल गएको थियो र नेपाल जाने क्रममा मेरो श्रम सकिएको थियो। मैले यो सोचेँ कि म नेपालै गएर श्रम गर्छु भन्ने मेरो मनमा लाग्यो र त्यही कारणले गर्दा नै मैले श्रम गर्दाखेरि मेरो श्रम क्यान्सल भएको थियो। हेलो साथीहरू, नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ अल गोर्खाली युट्युब च्यानल। धेरै लामो समयपछि फेरि पनि आज म तपाईँहरू समक्ष आइसकेको। आज म तपाईँहरूलाई श्रमको बारेमा जानकारी गराउँदैछु र धेरै लामो समयपछि यो च्यानल मार्फत तपाईँहरूले धेरै किसिमको तपाईँलाई जानकारीमूलक भिडियो तपाईँले पहिलेदेखि नै पाउँदै आउनु भएको छ र फेरि पनि म रेगुलर तपाईँहरू समक्ष यो भिडियो मार्फत आजदेखि सुरुवात गर्दैछु। र तपाईँलाई मनमा लागेको गुनासो केही छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, त्यसको आन्सर म तपाईँहरूलाई कमेन्ट मार्फत नै दिनेछु। र साथीहरू, अब भयो के त भन्ने कुरा तपाईँहरूलाई म जानकारी गराउनेछु, यो तपाईँलाई पनि हुनसक्छ है त। अहिले त के छ भने अनलाइन श्रम गरिदिएको छ, जहाँबाट पनि तपाईँले अनलाइन श्रम गर्न सक्नुहुन्छ। साउदी अरबमा पनि तपाईँले अनलाइन श्रम गर्नुहुन्छ र कुन समयमा कुन अवधिमा तपाईँले अनलाइन श्रम गर्नुपर्छ त भनेर म तपाईँहरूलाई जानकारी गराउँछु आज यो भिडियोमा। मेरो के भएको थियो भने साथीहरू, म नेपाल गइसकेपछि र मेरो आउने समय छोटो थियो, जब म 40 दिनको छुट्टी गएको थियो र 40 दिनको छुट्टीमा के भयो भने म आउनुभन्दा मैले करिब 14-15 दिन अगाडि नै मैले श्रम गर्न अनलाइन श्रमको लागि एकजना मैले जुन टिकटकमा भेटेको थियो उहाँलाई चाहिँ मैले अनलाइन श्रमको लागि उहाँले धेरै श्रम गर्नु पनि भएको रहेछ र गल्ती उहाँको टिमको हो। र के भयो भने साथीहरू, श्रम गर्दाखेरि मेरो इकामा चाहिँ उहाँले चाहिँ के भन्यो भने एप्सरको इकामा पठाइदिनु भन्यो र मैले एप्सरको इकामा पठाउँदाखेरि एप्सरको हुँदैन, तपाईँको ओरिजिनल इकामा आइडी नै पठाउनु पर्ने हुन्छ भनेर भनिसकेपछि मैले ओरिजिनल इकामा आइडीको फोटो खिचेर पठायो र उहाँले चाहिँ के गर्दैछ भने ओरिजिनल इकामा आइडीको फोटो अपलोड गरेछ। त्यो डकुमेन्ट अपलोड गर्दाखेरि चाहिँ मेरो चाहिँ रिजेक्ट भयो। म तपाईँलाई स्क्रिनसट पनि यहाँ सो गराउन चाहन्छु। मलाई के मेसेज आयो भने तपाईँले गर्नुभएको जुन श्रम छ त्यो रिजेक्ट भयो भनेर। किनकि उहाँहरूले जुन टिम थियो उहाँले चाहिँ के गर्न पर्थ्यो भने अहिले चाहिँ के छ भने साथीहरू, श्रम गर्दाखेरि तपाईँलाई कुन कुन डकुमेन्ट चाहिन्छ भने तपाईँलाई पासपोर्टको फोटोकपी चाहिन्छ, पासपोर्टको फोटो खिचेर तपाईँले पठाउनु पर्ने हुन्छ। तपाईँले इकामाको तपाईँको इकामा चाहिँ के हुन्छ भने तपाईँको एप्सरदेखि नै तपाईँले स्क्रिनसट गरेर साउदीदेखि नै लिएर जानुहोला र तपाईँको जुन कम्पनीसँग तपाईँको एग्रिमेन्ट भएको छ र त्यो एग्रिमेन्ट चाहिँ तपाईँले स्टेम कम्पनीको स्टेम लगाएर लिएर जानुहोला र तपाईँसँग त्यो छैन भने तपाईँले अनलाइनबाट पनि त्यो तपाईँको श्रम अनलाइनदेखि नै तपाईँको कन्ट्याक्ट तपाईँले निकाल्न सक्नुहुन्छ। मैले तपाईँलाई कसरी निकाल्ने भन्ने यसको बारेमा पनि जानकारी गराएको छु। र साथीहरू, अरू कुरा के ध्यान दिन पनि हामीले के छ भने साथीहरू, तपाईँले श्रम गर्दाखेरि चाहिँ के कुरा विशेष गरेर के कुरा ध्यान दिन पर्ने हुन्छ भने तपाईँले एप्सरबाट तपाईँको इकामा निकाल्न पर्ने भयो। र अर्को कुरा साथीहरू, तपाईँले आफ्नो कम्पनीको कन्ट्याक्ट र तपाईँले के गर्नुपर्छ भने साथीहरू, पहिल्यै त्यही कम्पनीको पहिला नै श्रम गर्नु भएको छ भने त्यो पेपर तपाईँको चाहिएन। र तपाईँले अहिले साउदी अरबमा कम्पनी चेन्ज गरेर अर्को कम्पनीमा जानुभएको छ भने तपाईँले फेरि पनि के गर्नुपर्छ भने तपाईँले नयाँ एग्रिमेन्ट पेपर जुन तपाईँको कम्पनीसँग सम्झौता भएको छ कन्ट्याक्ट पेपर, त्यो लिएर तपाईँले जानुपर्ने हुन्छ। त्यो लिएर गएन भने तपाईँको श्रम गर्न धेरै समस्या पर्नेछ र कम्पनीले पठाइदियो भने ठिकै छ, पठाएन भने तपाईँलाई गाह्रो पर्न सक्छ। जानुभन्दा अगाडि नै तपाईँले के गर्नु भने आफ्नो कम्पनीसँग भएको कन्ट्याक्ट एग्रिमेन्ट पेपर तपाईँले आफ्नो घोषीदेखि नै निकालेर लिएर जान सक्नुहुन्छ। क्युआ प्लेटफर्मदेखि नै तपाईँले निकालेर लिएर जानुहुन्छ। तपाईँको कन्ट्याक्ट कति वर्षको छ, तपाईँको सेलेरी कति छ, के छ, त्यो श्रम गर्ने बेलामा सबै तपाईँले जानकारी गराउनु पर्ने हुन्छ। तपाईँको त्यही कन्ट्याक्ट पेपरमा लेखेको हुन्छ तपाईँको सेलेरी कति छ र तपाईँ कति समयको लागि त्यो कम्पनीमा तपाईँको कन्ट्याक्ट छ भन्ने कुरा सबै तपाईँको त्यो श्रम गर्ने बेला ध्यानै तपाईँको जानकारी हुनेछ। विदेशदेखि नेपाल गइसकेपछि तपाईँको लामो समय छ, तपाईँ 2-3 महिनाको छुट्टी जानुभएको छ भने के छ भने तपाईँले अनलाइन श्रम गर्दा नि भयो। र यदि तपाईँलाई छोटो समय छ, तपाईँको समय एकदम छोटो छ, तपाईँले श्रम गर्न पर्ने छ भने तपाईँहरू श्रम मन्त्रालयमा गएर तपाईँले एक दिनमै एकछिनमै श्रम गर्न सक्नुहुन्छ। अहिले पहिलाको त्यति भिडभाड पनि हुँदैन र तपाईँले जुन अनलाइन श्रम गर्छ त्योभन्दा तपाईँको चार्ज पनि अलिक कमै लाग्छ। श्रम मन्त्रालयमा सिधै तपाईँ गएर तपाईँले श्रम गर्नुभयो भने र त्यहाँ गएर तपाईँले श्रम गर्न सक्नुहुन्छ। र त्यसरी तपाईँले श्रम गर्नुभयो भने तपाईँलाई कुनै पनि समस्या पनि छैन। तपाईँले अनलाइन श्रम गर्दै हुनुहुन्छ, तपाईँको विदेश फर्किने समय छोटो छ, तपाईँ छुट्टी जानु भएको छ, अनलाइन श्रम गर्दाखेरि जुन टिमले तपाईँको श्रमको लागि प्रोसेस गरेको छ त्यो तपाईँको क्यान्सल हुन पनि सक्छ। किनकि त्यो क्यान्सल भयो भने तपाईँलाई धेरै किसिमको समस्या पर्न सक्छ। म तपाईँलाई स्क्रिनसट पनि देखाउँछु। मैले के गरेँ भने साथीहरू, मैले त्यो मान्छेलाई फोन गर्दाखेरि फोन उठाएन।
किनकि मेरो भोलिको फ्लाइट छ, भोलि जसको मेरो फ्लाइट छ, बिहान 7 बजेको एयरपोर्ट इन्ट्री हुनुपर्ने, 9:20 फ्लाइट छ। त्यही कारणले गर्दा मलाई तनाव भयो। मैले यदि टिकट काटेर आउनुपर्ने भए मेरो लागि टिकटको मूल्य 65,000 नेपाली थियो र 65,000 टिकट काटेर म आउनलाई गाह्रै पर्थ्यो, किनकि म घरदेखि निस्केर आइसकेको थियो। त्यही कारणले गर्दा पनि साथीहरू तपाईँले छिटोभन्दा छिटो श्रम गर्नुहोला। अनलाइन श्रम पनि गर्न मिल्छ तर अहिले, तर छोटो समयमा श्रम चाहिँ तपाईँले भुलेर पनि नगर्नुहोला। यदि तपाईँको श्रम आउने समय अवधि छोटो छ भने तपाईँले अनलाइन श्रम गर्दै हुनुहुन्छ भने अनलाइन श्रम गर्दै नगर्नुहोला, किनकि तपाईँ श्रम मन्त्रालयमा गएर तपाईँले श्रम गर्नुहोला, छिटोभन्दा छिटो हुन्छ। तर तपाईँको त्यहाँ जुन अनलाइन श्रम गर्दाखेरि लाग्ने चार्जभन्दा तपाईँले सिधा श्रम मन्त्रालयमा गएर श्रम गर्नुभयो भने त्यहाँ गएर छिटोभन्दा छिटो हुनेछ। र मैले त्यहाँ गएर चेक गर्दाखेरि मेरो पासपोर्टको नम्बर माग्यो, श्रम मन्त्रालयमा गएँ म, भोलिको फ्लाइट छ, मलाई तनाव भइसकेको छ, किनकि त्यहाँबाट अप्रुभल भएको छैन, फोन गर्दाखेरि फोन मेसेज केही आएको छैन, त्यो मान्छेले फोन पनि उठाएन। म गरिदिन्छु केही छैन, हुन्छ तपाईँले डकुमेन्ट देखाएर जानुभयो भने तपाईँको प्रोसेस भए पनि तपाईँ जान मिल्छ भनेर भन्यो। तर यो होइन साथीहरू, तपाईँ प्रोसेस होइन, तपाईँको मोबाइलमा मेसेज नै आउनुपर्ने हुन्छ। मेसेज आएर मात्रै, यदि तपाईँको मोबाइलमा मेसेज आएको छ भने मात्रै तपाईँको श्रम अप्रुभ हुनेछ। तपाईँको श्रम अप्रुभ भनेर तपाईँको मेसेज आउँछ मोबाइलमा, अनि मात्रै तपाईँको श्रम ओके हुनेछ। नत्र तपाईँले आफै टिकट काटेर फर्किन पर्ने हुन्छ। तपाईँलाई थाहा छ श्रम मन्त्रालयभित्र रोएर बस्ने मान्छेहरू पनि छ, तपाईँले टिकट काट्न नसकेर धुरु धुरु रोएर बस्ने मान्छे पनि छ। यो समय तपाईँको नआओस्, यो दिन तपाईँको नआओस् भनेर आज मैले यो भिडियो मार्फत तपाईँलाई आज मैले तपाईँलाई जानकारी गराउँदैछु। तपाईँ विदेशदेखि छुट्टी जाँदै हुनुहुन्छ भने तपाईँको छोटो समय छ भने श्रम मन्त्रालयमा गएर तपाईँले श्रम गर्नुहोला। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि यो भिडियो मन पऱ्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगैको बेल आइकनलाई प्रेस गरेर अलमा राखिदिनु होला। यस्तै खालको जानकारी लिएर तपाईँहरू समक्ष म आउनेछु। नमस्ते, जय नेपाल।